नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी एकजना अनुसन्धानविदको आँखाबाट नेपालको राजनीति र विकासलाई केलाउने प्रयास गर्नेछौँ। यति बेला मुलुकको राजनीतिको कुरा गर्दा अहिले चरम अस्थिरताको अवस्थामा छ। सरकार अस्थिर छ, राजनीतिक दलहरू अस्थिर छन् र हाम्रो सिङ्गो नेतृत्व नै अस्थिर रहेको अवस्था देखिन्छ। बिहान घरबाट निस्किँदा एउटा किसिमको राजनीतिक अवस्था रहेकोमा दिउँसो अर्कै र बेलुका अर्कै अवस्था देखिने अहिलेको परिस्थिति देखिन्छ। नेपालको राजनीति किन यति चाँडो अस्थिर भइरहन्छ? सरकार किन स्थिर हुन सक्दैन, अस्थिर देखिन्छ? दलहरू फुटाऊ र सरकारमा टिकिरहु अहिलेको सत्ताको सरकारको यो किसिमको हरकत देखिन्छ। दलहरू फुटाइरहेर र दलहरू जुदाइरहेर, राजनीतिक दलहरू एक आपसमा भिडाइरहेर के नेपालको राजनीतिक स्थिरता कायम रहन सक्ला? यही अवस्थामा अगाडि बढाउने हो भने युवाले देखेको सपना र सिङ्गो नेपालीले देखेको सपनामा नेपालको विकासको गति अगाडि बढ्न सक्ला? नेतृत्व कहाँ चुकिरहेको छ? आज हामी एकजना अनुसन्धानविदको आँखाबाट जान्ने प्रयास गर्नेछौँ, केलाउने प्रयास गर्नेछौँ र सिङ्गो सत्तालाई, राजनीतिक दल र नेतृत्वलाई हामी सुझाव पस्कने प्रयास गर्नेछौँ। आजको विषयमा छलफलको लागि हामीसँग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजकुमार भट्टराई हुनुहुन्छ। उहाँ लामो समयदेखि अनुसन्धानको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँको बुझाइमा, उहाँको हेराइमा दलको पाइला र सरकारको अवस्था के देखिन्छ बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँले त देशको राजनीति त फरक पाउनुहुन्छ होला नि। बिहान युनिभर्सिटीमा पढाउनलाई बिहान सबेरै घरबाट निस्किँदा र फर्किँदाको अवस्था देशको कस्तो पाउनुहुन्छ?
यो पनि समयअनुसार चाहिँ फरक फरक हुँदै जाँदो रहेछ। जुन बेलामा म विद्यार्थी थिएँ, अलिकति व्यवसायतिरको पनि नजिक थिएँ, त्यो बेलामा सरकारलाई हेर्ने र अहिले एउटा चाहिँ प्राध्यापन पेसामा आएर अनुसन्धान गरिसकेपछि सरकारलाई हेर्ने कुरामा फरक पर्दो रहेछ, त्यो मैले आफैले महसुस गरेँ। र अहिले पछिल्लो पटकमा आएर हेर्दाखेरि चाहिँ के देखेँ भनेदेखि हाम्रो सरकार जुन छ, जुन चाहिँ खास एउटा एजेन्डा विहीन भएको जस्तो मलाई लागेको छ। र कसैले मलाई सोध्यो, तिम्रो देशको एजेन्डा के हो, तिम्रो सरकारको एजेन्डा के हो, तिम्रो सरकारले के गर्न खोजिराखेको छ भनेर भन्यो भने म अब स्वदेशी मित्रहरूबाट त त्यति साह्रै जिज्ञासाहरू भएका छैनन्, तर मेरा विदेशी मित्रहरूले भन्दाखेरि मलाई त्यसको उत्तर दिनलाई निकै नै कठिन परेको छ। र मैले भन्ने गर्थेँ पहिला पहिला, अगाडिदेखि यो अवस्था छ, त्यो अवस्था छ भन्थेँ, तर अहिले पछिल्लो समयमा आएर खास गरी विगत यो अघिल्लो चुनावदेखि यता आइसकेपछि चाहिँ मैले भन्ने केही पनि पाएको छैन। मेरो देशको सरकारको एजेन्डा यो हो, मेरो देशको सरकार यसमा लागिराखेको छ, मेरो प्रधानमन्त्री यसका लागि लागिराखेका छन् र सम्बन्धित पोर्टफोलियोमा भएका मन्त्रीहरूको चाहिँ उद्देश्य लक्ष्य यो छ र उहाँहरू अहोरात्र यसैमा लागिराखेका छन् भन्ने मैले भेटेको छैन।
सरकार पूर्णत एजेन्डाविहीन अवस्थामा यहाँको आँखाबाट देखियो?
मैले देख्दा त्यही देखिया छ, किनभने एजेन्डा अहिले छैन। विकास हो भनेर भनिएको थियो, अब सबै कुराहरू हामीले पायौँ, अब सबै स्वतन्त्रता पनि भयो, सारा सबै कुराहरू भयो, संविधान पनि भयो, सङ्घीयता पनि भयो, अब राजतन्त्र पनि छैन। त्यसो हुँदा अब हामीसँग केवल एउटै मात्र एजेन्डा हो, विकास हो भनेर भनिएको चाहिँ शून्य हो। तर त्यो उहाँ भनेको कुरालाई पुरा गर्ने कुनै पथ, कुनै मार्गचित्र कोरिएको मैले अहिलेसम्म देखेको छैन।
यो एजेन्डाविहीन अवस्थामा सरकार पुग्नु चाहिँ दलहरू नै एजेन्डाविहीन भएर कि सरकार चाहिँ एजेन्डाविहीन भएको, दलहरू चाहिँ एजेन्डामै कायमै छन्?
सबै कुरा के हुँदो रहेछ भनेदेखि विगतका कुराहरूले चाहिँ के गर्दै ल्याउँदो रहेछ भनेदेखि अहिलेको कुराहरूलाई चाहिँ जोड्दै लाँदो रहेछ। तर हामी कहाँमा अब पछिल्लो समयमा हेर्ने हो भनेदेखि के देखियो त भने अब सबैले बुझ्ने तरिकाले हेर्दा राणा शासनलाई छोडियो भने र पछाडि आइसकेपछि के गरियो त भन्दाखेरि एउटा एजेन्डा आयो र त्यो एजेन्डा आइसकेपछि के गर्ने भन्ने अर्को एजेन्डा हामीले कहिल्यै पनि अगाडि सारेनौँ। उदाहरणको लागि भन्नुपर्दाखेरि हामीले 46 सालको आन्दोलन गर्दाखेरि के भन्यौँ त भन्दाखेरि पञ्चायती व्यवस्थालाई फ्याँक्नुपर्छ भन्ने हामीले एजेन्डा बनायौँ। फ्याँकिसकेपछि के गर्ने त भन्ने कुरामा हामीले न छलफल गऱ्यौँ, न त्यसको कुनै खाका नै तयार गऱ्यौँ। अब पञ्चायती व्यवस्था गयो, राज्यको जे जति छ जस्तो सुकै भए पनि भएको चिजहरू सबै आयो, अब के गर्ने त भन्ने केही पनि भएन। त्यसो भइसकेपछि कता कता सुनियो त्यतिखेर, होइन यो त बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्थामा दल बलियो हुनुपर्छ, त्यसैले दल बलियो भएनन् भनेदेखि बहुदलीय प्रजातन्त्र व्यवस्था बलियो हुँदैन भनेपछि अब दल बलियो बनाउनु पर्यो। दल बलियो बनाउँदा कसरी बनाउने त भन्दाखेरि हुन सक्ला ब्युरोक्रेसीमा आफ्नै दलको पहुँच पुग्यो भने त दल बलियो हुन्छ, दलको कुनै एउटा अफिस कार्यालय भयो अरे भनेदेखि त्यो दल बलियो हुन्छ, दलका कार्यकर्ताहरूको यसो बिहान बेलुकासम्म यसो रोजीरोटीको कुराहरू भयो भने दल बलियो हुन्छ भन्ने मान्यता राखियो या के राखियो, जुन चाहिँ के हो त भन्दा आम जनताको विकासको एजेन्डासँग त्यो सम्बन्धित नै थिएन मैले बुझ्दाखेरि।
तपाईँले चाहिँ 46 यताको भन्नुभयो होइन, परिवर्तनको लागि दलहरूले एउटा सामूहिक एजेन्डा बनाए, त्यो भनेको राजतन्त्रको सक्रियता विरुद्धको होइन, बहुदलीय व्यवस्था चाहिन्छ भनेर
हजुर, पहिला पञ्चायती व्यवस्था भयो, पञ्चायती व्यवस्था पछाडि संविधान आयो।
व्यवस्थाको विरुद्ध बहुदलीय व्यवस्थाको आयो होइन, एउटा लक्ष्य र एजेन्डा चाहिँ थियो होइन।
हजुर,
तर यहाँले विकासको एजेन्डा केही पनि थिएन भन्नुभयो 46 पछि पनि एउटा व्यवस्था फेर्नलाई एजेन्डा भयो, त्यसपछि के गर्ने भन्ने एजेन्डा भएन भन्नेमा किन जस्तो त्यति बेलाको अर्थमन्त्री या प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको कुरा गऱ्यौँ या डाक्टर रामशरण महतको कुरा गरौँ, उहाँहरूले र अहिले त्यति बेलाको अहिलेका नेताहरूले पनि भजाइरहेको छ नि, 46 अगाडि राजतन्त्रले सीमित घेरामा सरकारले आफै उद्योगहरू चलाइरहेको थियो, सरकारले आफ्नै लगानीमा उद्योग चलाउँदा हुँदो रहेनछ, देशलाई घाटा भयो, त्यसकारण चाहिँ खुला अर्थनीतिबाट देशका उद्योगहरू बेचौँ, निजीकरण गरौँ भनेर एजेन्डा त ल्याए नि। सरकारी एजेन्डामा त देशका सरकारी उद्योगहरू त सबै बन्द भयो नि, त्यो पनि एउटा एजेन्डा थिएन र।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। विकासको एजेन्डा भनेको विनाशको लागि हुँदैन नि त, किनभने हामीले प्राइभेटाइजेसन गऱ्यौँ, लिबरल इकोनोमिक पोलिसी ल्यायौँ, एजेन्डा ती हुन् त, किनभने निजीकरण गरिसकिएपछि त्यो पहिलेको भन्दा नराम्रो बनाउनलाई त निजीकरण गरिने होइन, त्यो त एजेन्डा भएन नि त। एजेन्डा हुनुपर्छ के त भन्दा जस्तै नजिकैको कुरा गर्ने बाँसबारी छाला जुत्ता कारखाना भन्यौँ, त्यसलाई हामीले निजीकरण गऱ्यौँ। अहिले बाँसबारी छाला जुत्ता कारखानाले त्यो पहिला जति रोजगारी दिएको थियो, जति बनाउँथ्यो, त्यो कता भयो अहिले? जनकपुर सिगरेट कारखाना भन्नुहोस्, अरू हरिसिद्धि भन्नुहोस्, हिँटाथे सबै, अब प्लटिङ भइराखेको छ, बसिराखेको छ। त्यसो हुँदाखेरि के हो त भने विकासका एजेन्डा भनेका चाहिँ अहिले भएको भन्दा के हुनु पर्यो कि छिटो हुनु पर्यो, कि सस्तो हुनु पर्यो, कि राम्रो हुनु पर्यो, कि भरपर्दो हुनु पर्यो, कि विश्वासिलो हुनु पर्यो। त यी एजेन्डा अगाडि सारियो, भयो के त भन्दाखेरि भएका संस्था पनि गए र तिनीहरूलाई प्रतिस्थापन गर्ने र ती बराबरका संस्थाहरू त जन्मिन सकेनन् नि त, कहीँ सक्यो त?
तर यसमा चाहिँ त्यो जसले निजीकरणको नाममा या खुला अर्थनीतिको नाममा चाहिँ अर्थतन्त्रको नाममा बेच्ने प्रयास गरेर निजीकरण गरे, अहिले पनि काङ्ग्रेसका सांसदहरू संसदभित्र र बाहिर उभिएर अहिले पनि छातीमा हात राखेर दृढताका साथ भनिरहेका छन्। युवा नेता विश्वप्रकाश शर्माको कुरा या युवा नेता गगन थापाको कुरा या काङ्ग्रेसका अधिकांश नेताहरू, हामीले छाला जुत्ता कारखानालाई बेचेर गल्ती गरेका छैनौँ। के सरकार भनेको जुत्ता फ्याक्ट्री चलाएर जुत्ता बेचेर बस्ने हो? त्यति बेला एउटा फ्याक्ट्री थियो, अहिले त्यो बेचिसकेपछि यहाँ सयौँका सङ्ख्यामा जुत्ता उत्पादन गर्ने कारखानाहरू खुलेका छन्। त्यो बेचेपछि धेरै आयो भन्ने उनीहरूको जिकिर छ नि।
पहिला के थियो भने जुन बेलामा सार्वजनिक संस्थाहरूको अवधारणा सुरु भयो बेलायतमा, त्यसो भइसकेपछि पछि के भइदियो भने त्यहीँबाट आएको कुरा हो कि सरकारले व्यापार गर्ने होइन भनेर। सरकारले व्यापार गर्ने होइन, त्यो सबैले प्रजातान्त्रिक मुलुक छ, उदार अर्थनीति लिइन्छ भने सरकारले व्यापार गर्ने होइन। तर के हो त भने व्यापारका लागि सरकारले के गर्नुपर्ने त भन्दा वातावरण बनाउनुपर्छ, नीति बनाउनुपर्छ, अथवा ठुलो सडक जस्तो बनाउनुपर्छ ताकि त्यो भने जस्तै थुप्रै चल्न सक्ने हुनुपर्छ। अब त्यसो हुनका लागि के भयो त भन्दाखेरि ती अहिले जति जुत्ता कारखानाहरू छन् ती जुत्ता कारखानाहरू सरकारको नीति, सरकारले दिएको सहयोग, सरकारले दिएका छुट अथवा सरकारले बाहिरी र भित्री सरकारी तर्फबाट भएको एडभोकेसीका आधारमा ती आएका हुन् कि एउटा सामान्यभन्दा सामान्य हाम्रो परम्परागत किसिमले चाहिँ के थियो त भने जुत्ता बनाउने थिए हिजो, तिनीहरूकै क्रमबाट आफ्नो व्यक्तिगत बलबुताबाट चाहिँ ती संस्थाहरू आएका हुन्। त्यसो हुँदा मलाई चाहिँ के लाग्दैन भने सरकारले नीतिले, सरकारी समर्थनले, त्यसकै कारणले अहिले जे जति व्यवसायहरूले जुत्ताको व्यवसाय गर्नुभएको छ त्यो होइन। र किन होइन भनेदेखि उदाहरणको लागि के हुन्छ भने म चाहिँ बिजनेसको विद्यार्थी भएको नाताले पनि सरकारले गर्छ भने के हुन्छ भने एउटा इकोसिस्टम उसले बिल्डअप गर्नुपर्छ। हामीले कुन जुत्ताको कुरा गर्ने, छाला जुत्ताको कुरा गर्ने, हामीले छाला कहाँबाट ल्याउँछौँ?
त्यस पछाडि अर्को प्लास्टिकको कुरा गर्ने, त्यो हामीले कहाँबाट ल्याउँछौँ, सोल हामीले कहाँबाट ल्याउँछौँ, यति मात्रै नभनौँ कि त्यो जुत्ताको लागि टाँस्ने ग्लु हामीले कहाँबाट ल्याउँछौँ। त्यसैले जबसम्म त्यो नीतिमा, सरकारको नीतिमा आफ्नो देशमा चाहिने उद्योग धन्दाका लागि हुने 100% कहीँ पनि हुँदैन। त्यसैले ग्लोबलाइजेसन भन्छौँ, इन्टरडिपेन्डेन्सी छ, परनिर्भर हुनुपर्छ, व्यवसाय एक्लै हुँदैन। तर कति मात्रामा चाहिँ के छ त भन्दा ती जुत्ता कारखानाका लागि आवश्यक पर्ने कच्चा पदार्थ चाहिँ हाम्रो देशमा उपलब्ध हुने, अर्को कसरी कहाँ विकास हुँदै गयो त, त्यो त कहीँ पनि देखिया छैन। सम्पूर्ण कुरो चाहिँ के भइराखेको छ त भने बाहिरबाट ल्याइराखिएको छ। त्यसो हुँदाखेरि हामी अर्थशास्त्रमा के भन्छौँ भने एउटा मल्टिप्लायर इफेक्ट भन्छौँ। त्यो मल्टिप्लायर इफेक्ट भनेको के हो भने यहाँ जापान जानुभयो, यहाँले 1 करोड लिएर आउनुभयो, यहाँ आइसकेपछि के भयो त भने घर थिएन, घर किन्नुभयो, घर बेचिदियो, मानौँ मैले बेचेँ घर, मसँग रहेछ उदाहरणका लागि, छन् त छैन तैपनि मसँग रहेछ, मैले बेचिदिएँ। अब त्यस पछाडि मसँग 1 करोड पैसा आयो र गाडी छैन, एउटा जापानिज गाडी राम्ररी चढ्नु पऱ्यो भनेर भने, मैले जापानिज गाडी किनेँ, पैसा कहाँ गयो त भने त्यो जापानिज गाडी त जापानमै पुग्यो नि। अनि यो तरिकाले चाहिँ हामीले हेरिन्छ, यहाँ त कारोबार भयो, 1 करोडको कारोबार भयो, अर्थतन्त्र यति माथि पुग्यो भनेर भन्ने कुराले चाहिँ विकासको एजेन्डा ल्याएको हुँदैन। विकासको एजेन्डा त्यो होइन। विकासको एजेन्डा भनेको त्यो हो जसरी जापानिजहरूले अथवा चाहिँ जर्मनहरूले, जसरी चाहिँ के सिङ्गापुरले, मलेसियाले अगाडि सारेका थिए र गरेका थिए र उनीहरूले चाहिँ के गरेको थियो भने एउटा इकोसिस्टम बिल्डअप गर्नको लागि उनीहरूले चाहिँ के गरेको थियो भने सरकारी नीतिहरू अगाडि सारेका थिए।
हजुर, भनेपछि यहाँको चाहिँ जस्तो सरस्वती हेर्दाखेरि यहाँको विद्यावारिधिको विषयलाई म मेन्सन गर्न चाहन्छु यहाँ आम दर्शकलाई। यहाँले सङ्गठनात्मक निरोधक प्रणाली तथा परिवर्तन व्यवस्थापन विषयमा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभयो होइन?
हो,
नेपालमा जति पनि राजनीतिक परिवर्तन भयो, शासन प्रणाली फेरियो नि, हाम्रो चाहिँ व्यवस्थापकीय परिवर्तन या विकासको मोडलहरूमा चाहिँ यहाँको आँखाबाट र यहाँको अध्ययनको बुझाइबाट चाहिँ खासै केही देख्नु भएन उसे विकासको एजेन्डा पनि र परिवर्तन पनि
केही पनि छैन। जस्तै यहाँले भन्नुहोला, जस्तै हामीले परिवर्तन गऱ्यौँ, के परिवर्तन गऱ्यौँ त भन्दाखेरि कहाँबाट सुरु गर्नुहुन्छ परिवर्तनको? एउटा सामान्य मान्छेको नागरिकता लिनका लागि हिजो पञ्चायत व्यवस्थामा पनि नागरिकता लिनु पर्थ्यो, आज पनि लिनु पर्थ्यो। नाम अहिले राष्ट्रिय परिचय पत्र होला, पासपोर्ट होला। हिजो पनि जग्गा धनी पूर्जा लिनु पर्थ्यो, आज पनि दिइन्थ्यो। त्यही मालपोत कार्यालय हिजो पनि थिए, आज पनि छन्। हिजो पनि त्यही खरिदारदेखि मुख्य सचिव सम्बन्धी दरबन्दी थियो ब्युरोक्रेसीमा, आज पनि त्यही छ। त्यस्तै गरेर हिजो पनि टिप्पणी सदर हुन्थ्यो, आज प्रक्रिया त्यही नै छ। भनेपछि प्रशासन सञ्चारका लागि अथवा कुनै विकासका लागि हिजो पनि के थियो त भन्दा 2012 सालदेखि पञ्चवर्षीय योजना सुरु भएको थियो, आज त्यही पञ्चवर्षीय योजनाको नियमितता छ योजनाको काम। भने कहाँनेरि यो जुन सो कल्ड भन्छु म चाहिँ, यो चाहिँ परिवर्तन परिवर्तन भयो भन्ने ठाउँले कहाँनिर प्रभावित पार्यो? एउटा चाहिँ निर्दलीय पञ्चायत व्यवस्थाको ठाउँमा सङ्घीय गणतन्त्र भनेर नाम लेख्दाखेरि परिवर्तन भएको हो भने त्यहाँ मात्रै परिवर्तन भयो, त्यो लेखाइमा मात्रै परिवर्तन भयो, जनजीविकामा भयो, कुनै एउटा ठाउँमा जहाँ चाहिँ उल्लेखनीय रूपमा होस् त्यो छैन। त्यसो हुँदाखेरि के हो त भने मेरो पिएचडीकै कुरा गर्नुभयो भनेदेखि चाहिँ के हुन्छ भने कुनै पनि परिवर्तनको लागि के हुन्छ भने त्यहाँ इम्युन सिस्टम जिम्मेवार हुन्छ। हाम्रो शरीरमा पनि इम्युनिटी हुन्छ, त्यस्तै सङ्गठनको, संस्थाको, पार्टीमा भित्र पनि के हुन्छ भने एउटा इम्युनिटी बिल्डअप भएको हुन्छ। त्यो इम्युनिटीले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो र अर्काको भन्ने कुरा त्यो इम्युन सिस्टमले आफै चिन्छ। अनि चिनिसकेपछि अब यहाँको दलभित्र त्यो आफ्नो हो कि अर्काको, बाहिरको फरक आइडिया आयो कि आफ्नै उसको भित्रको छ भन्ने कुरा हेर्दै जान्छ र फरक कुरालाई कहिल्यै पनि उसले के गर्छ, इन्टरटेन गर्न दिँदैन, त्यसलाई रोक्छ। विकास भनेको भइरहेकोमा विकास हुँदैन। परिवर्तन भनेको हिजो त्यही कोट लगायौँ, यहाँ लगाउनु, मैले पनि आज यही कोट लगाएँ, हामीमा कोटमा परिवर्तन हुँदैन। तर परिवर्तन हुनका लागि के गर्नु पर्यो, यसको डिस्कन्टिन्युटी हुनु पर्यो। यहाँले पनि यो कोटलाई डिस्कन्टिन्यू गर्नु पर्यो। हामीले के डिस्कन्टिन्युटी गऱ्यौँ? ब्युरोक्रेटिक सिस्टम डिस्कन्टिन्युटी गऱ्यौँ, ल्यान्डको कुराहरूमा डिस्कन्टिन्युटी गऱ्यौँ। हामीले के गर्यौँ, बरु थप्यौँ। के गर्यौँ त भन्दा हिजो केन्द्रमा सरकार थियो, मन्त्रीमण्डल थियो, आज प्रदेशमा पनि त्यही बनायो, बरु थप्दै गएका छौँ हामीले जुन पहिलादेखिको सिस्टम थियो। त्यसो हुँदाखेरि त्यो इम्युन सिस्टमलाई ब्रेक नगरिकन कुनै पनि ठाउँमा चेन्जले चाहिँ के गर्छ, विकास अथवा अगाडि चाहिँ लाँदैन। विकास भनेको प्रोग्रेसिभ हुँदैन त्यो।
भनेपछि अहिले चाहिँ हामी गणतन्त्रपछिको जुन शासकीय स्वरूपमा परिवर्तन आएको छ, तीन तहको सरकार, यसलाई पनि हामीले खासै विकासको मोडलमा परिवर्तन ठान्नु उपयुक्त हुँदैन?
कसरी ठान्ने होला त? आज हेरौँ न, आज सरकार सरकार भइराखेको छ, अहिले पनि न्युज आइराखेको छ, देखिराखेको छ, कहाँ समर्थन दियो, विश्वासको मत दियो, विश्वासको मत लियो, फिर्ता लियो, सरकारबाट बाहिरियो, यो भयो। हिजो केन्द्रमा हुन्थे, आज त प्रदेशमा पनि भयो नि त, होइन त? त्यसो हुँदाखेरि विश्वासको मत दिने किन? किनभने अघि नै हामीले कुरा गऱ्यौँ, एजेन्डै छैन। बिना एजेन्डाले विश्वासको मत दिएको थियो, बिना एजेन्डा चाहिँ लियो त के फरक भयो? एउटा जिरोमा तपाईँले अर्को जिरो जोड्नुभयो भने पनि आउटमा त जिरो नै हुन्छ नि त।
यहाँले फरक ढङ्गले नै परिभाषित गर्दै हुनुहुन्छ, इन्ट्रेस्टिङ छ यो। जस्तो अहिले सत्ताकै, केन्द्र सत्ताकै कुरा गरौँ होइन, केन्द्रमा पनि अस्थिर छ, प्रदेशमा सातै प्रदेशमा अस्थिर छ। केन्द्र सरकारले 15 वर्ष 15 महिनाको अवधिभित्र अब 3 चोटि विश्वासको मत लिइसकेको, अब फेरि विश्वासको मत दिएकोले फिर्ता लिएकोले चौथो पटक फेरि विश्वासको मत लिनुपर्ने अवस्था देखिन्छ। कोशी प्रदेशको कुरा हेरौँ, 1.5 वर्षभित्रमा 5 पटक त विश्वासको मत लिइसकेका छन् मुख्यमन्त्रीले, पाँचौँ मुख्यमन्त्री भइसकेको अवस्था छ। आवधिक अवधि 5 वर्षको छ, 1.5 वर्षभित्रै 5वटा मुख्यमन्त्री भइसकेको अवस्था देखिन्छ होइन। यसले पनि नेपालको विकासमा चाहिँ खासै उसो भए त थप इट्टा थप्ने या प्रधानमन्त्री या अर्थमन्त्री या जो जो सम्बन्धितवाला मन्त्रीहरूले हुन्छ नि, हामी यो सरकार आएपछि न्यूनतम साझा कार्यक्रम ल्याउँछौँ, विकासको मोडल यसरी अगाडि लैजान्छौँ, लगानीका लागि अन्तर्राष्ट्रिय सम्मेलन गर्छौँ, ठुला उद्योगपतिहरू र दाता राष्ट्रहरूलाई निम्त्याउँछौँ भनेर जुन भाषण दिइरहेका छन् नि, के यो फगत भाषणकै लागि भाषण भयो है?
यसमा चाहिँ के हो भनेदेखि मैले देख्दाखेरि चाहिँ उहाँहरूले गर्छौँ भन्नुहुन्छ, भन्नु पनि पर्छ, तर के भएको देखिएको छ भने आफ्नो अब्जर्भेसनले मैले के देखिन्छ भने म चाहिँ के भन्छु भने साधन र साध्यको चाहिँ के हो भनेदेखि त्यो इन्भर्जन भन्छ, मिन्स इन इन्भर्जन भन्छ अङ्ग्रेजीमा चाहिँ। जस्तै यहाँले घर बनाउने यहाँको लक्ष्य हो, घर बनाउनको लागि के चाहिन्छ भने इँटा चाहिन्छ, सिमेन्ट चाहिन्छ, डन्डी चाहिन्छ। अब त डन्डी नै कहाँबाट ल्याउँ, सिमेन्ट कहाँबाट ल्याउँ, सिमेन्ट सर्टेज भयो, डन्डी सर्टेज भयो भनेर त डन्डी नै ल्याउने चाहिँ यहाँको उद्देश्य बनिदिन्छ क्या। पहिला डन्डी साधन थियो, घर साध्य थियो बनाउने। अब अहिले डन्डी नै कहाँबाट ल्याउँ भन्ने भइसकेपछि चाहिँ के भयो भने त्यो साधन चाहिँ साध्यमा परिवर्तन भएर यसरी जाने बित्तिकै के हुन्छ भने कुनै पनि संस्था, कुनै पनि परिवार, कुनै पनि व्यक्तिको क्यारियर त अगाडि बढ्दैन। त्यसैले धेरै जस्तो ठाउँमा के भएको छ भने सरकारले कुनै पनि काम गर्नको लागि मान्नुहोस् एजेन्डा त परको कुरा भयो, रुटिन टाइपका भन्छौँ न, नियमित किसिमका कामहरू गर्नका लागि पनि के चाहिन्छ त भने अर्काको सहयोग चाहिन्छ, समर्थन चाहिन्छ। हो त्यो समर्थन नै कसरी जुटाउँ? समर्थन त साधन हो नि, त्यो त साध्य होइन। कोअपरेसन, कोलाबोरेसन, सहकार्य भन्ने कुरा चाहिँ के हो त भन्दा साधनका रूपमा अगाडि लानुपर्ने कुरा हुन्। तर त्यो कसरी त्यो सहकार्य जुटाउने, कसरी समर्थन जुटाउने, कसरी विश्वासको मत लिने भन्ने नै चाहिँ प्रमुख लक्ष्य बनिसकेपछि अनि विकासतिर जान्छ। नियमित कामै चल्दैनन् हजुर, विकास त पर राखौँ न, किनभने विकासको त एजेन्डा देखिएकै छैन भनियो। त्यसैले बाटो बनाएकाले थुप्रैले विकास भन्छन्, खनेकाले यस्तो भएको छ यो विकास होइन भन्छन्, ऊ भन्छन्। आफ्नो आफ्नो बुझाइ पनि हुन्छ है फेरि विकासको कुरा बुझाइमा चाहिँ। तर के हुनु पर्यो भनेदेखि प्रसङ्गवश बाटो सम्झिहालेँ मैले, भनौँ बाटोमा बन्ने विकास भन्ने हुन्छ। तर मेरो एउटै मात्रै भनाइ के छ भने त्यो बाटो बनेर त्यहाँ ट्रक जान्छ भरि कुनै गाउँमा र त्यो ट्रक फर्किन्छ खाली भने मेरो परिभाषा अनुसार त्यो बाटो विकास होइन, त्यो विनाश हो। किनभनेदेखि त्यहाँका कुरालाई विस्थापित गर्छ त्यसले, बाहिरबाट गएका कुराले त्यहाँको जनजीवन, त्यहाँको अर्थतन्त्र र त्यहाँको इकोसिस्टमलाई चाहिँ ध्वस्त बनाउँछ। त्यसैले आज हेर्नुहोला, हिजो भुटेका मकै खान्थे, हिजो पानी मोही खान्थे, आज कोका कोला खान्छन्, आज स्प्राइट खान्छन्, जुन चाहिँ के हो त भने तपाईँ हाम्रो त्यो प्रडक्ट होइन।
यहाँले एउटा मनसुनी कुरा गर्नुभयो। अहिले चाहिँ जताततै चाहिँ यो भुसेको पनि छ, जलवायु परिवर्तनको असर पनि छ र वातावरणविदहरूले भनिरहेका रहेका छन् गाउँ गाउँमा डोजर आतङ्क छ भन्छन्। तर अहिलेका हाम्रा स्थानीय तहका सरकार, प्रदेश तहका सरकार र केन्द्रका सांसदहरू पनि डोजर लिएर गाउँ गाउँमा डोजरबाट बाटो नै बढाउने नै पहिलो प्राथमिकता देखिन्छ। हुँदा हुँदा सांसदहरू नै ठेकदार बनेर डोजर किन्ने, ठेक्कामा लगाउने गरेर पनि पैसा आर्जन गरेको पनि देखेको छ होइन। भनेपछि बाटो पुग्नु मात्रै चाहिँ विकास होइन रहेछ त्यो गाउँमा, त्यो गाउँबाट त्यो जाने ट्रकमा चाहिँ त्यहाँबाट उत्पादित सामान सहरमा आउनु पर्यो, त्यो आयो भने चाहिँ विकास हुन्छ। रित्तो आएर सहरबाट सामान लाने भयो भने चाहिँ त्यो विकास हुँदैन। यहाँले भन्नु खोजे यही हो।
हजुर।
अहिलेको हाम्रो बहुदलीय व्यवस्था हुँदै गणतन्त्र आउँदाखेरि चाहिँ अहिले भनेका गाउँ गाउँमा पुगेका ट्रकहरूको अवस्था के छ? यहाँले अहिले दिएको उदाहरण जस्तै छ कि अलिकति केही स्थानीय उत्पादन चाहिँ गाउँबाट सहरमा आउने क्रम देखिन्छ।
अब छँदै छैन भनेर त कसरी कसम खानु र? तर जुन तरिकाले हुनुपर्ने थियो नि, अघि मैले भने नि कि त्यो गाउँका जुन कुराहरू हुन्छन् नि, गाउँमा चाहिँ जान्छ ट्रकले सामान लिएर जान्छ र त्यो ठाउँबाट चाहिँ ट्रक खाली फर्किन्छ भन्नुको मतलब त्यसले के गर्छ त भनेदेखि अब आधा लिएर आउला अथवा एउटा केही लिएर आउला। उताबाट जाँदाखेरि के थियो भनेदेखि लत्ता कपडा लिएर गयो, फर्केर आउँदाखेरि चाहिँ मान्छे लिएर आयो। त्यो किसिमको ट्रक फर्किँदाखेरि मान्छे उसार्यो भनेर भन्दाखेरि चाहिँ अब त्यो रित्तै फर्केको त भएन। तर के हुनुपर्छ भने मेरो बुझाइ चाहिँ के छ भने एउटा रिसिप्रोसिटी हुनुपर्छ, त्यसैमा डिपेन्डेन्सी हुनुपर्छ। जस्तै ठिक छ, अब डन्डी पुर्याउने हो भने डन्डीको लागि चाहिने कच्चा पदार्थ लिएर फर्कियोस् न त, अनि प्रशोधित गरेको कुरा उसले पुर्याओस्, काहीँ न काहीँ त थोरै दिन त मिल्ने भयो नि त। अनि भ्यालु एडिसनका कुराहरू आउँछन्, अकाउन्टेन्टले इकोनोमिस्टहरूले चाहिँ डाटा हेर्न पाउँछन्। यो अवस्थामा त हामीले काहीँ पनि देखाएको छैनौँ।
हजुर, यहाँ
एउटा पार्ट। अर्को पार्ट के छ भनेदेखि डोजर गयो, अघि मैले भने जस्तै जापानको आयो जस्तै भने जस्तै हामीले अनुदानमा पैसा ल्याउँछौँ, दात्री निकायले पनि दिन्छ, अलिकति राजस्व पनि होला, तर हामी केमा खर्च गर्छौँ त भन्दाखेरि डोजरमा खर्च गर्छौँ। डोजरको न डिजेल हामीसँग छ, न त्यो डोजर हामी बनाउँछौँ, न त्यसको चाहिँ त्यो स्पेयर पार्ट्सहरू हामीसँग हुन्छ। तर सबै ठाउँमा भने होइन, जहाँ आवश्यक पर्छ त्यो ठाउँमा ठिक छ, तर होइन भनेदेखि त्यहीँका मजदुरलाई लगाएको थियो भनेदेखि त वैदेशिक रोजगारीमा जानेको मात्रा केही हदसम्म त अकुपाई हुन्थ्यो होला नि। त्यसो हुँदाखेरि अब यो किन नगरेको हो भन्दाखेरि अब आफ्ना आफ्ना स्वार्थ होलान्, यहाँले नै भन्नुभयो अब बिजनेस हुन सक्ला या केही हुन सक्ला, तर के हो त भने मैले पैसा कमाउँछु, मसँग लाखौँ करोडौँको कार हुन्छ होला अथवा बङ्गला हुन्छ होला, तर मैले सास फेर्नका लागि चाहिने अक्सिजनको सिलिन्डर पनि मैले बोकेरै हिँड्ने अवस्था आयो र त्यहाँबाट चाहिँ सास फेर्ने अवस्था भयो भने त भएन नि। मेरो करोडको गाडी कुद्नका लागि सडक त्यही मुसाको चाहिँ पुच्छर जस्तो सडक हुने हो भने त मेरो करोडको गाडीको पनि त केही अर्थ रहेन नि त। त्यसैले जब हामी नीतिका कुराहरू गर्छौँ, चेन्जका कुराहरू गर्छौँ, त्यो कुरालाई चाहिँ के गर्नु पर्यो, विकासका कुराहरू गर्छौँ भने हामीले के गर्नु पर्यो त भने त्यसरी सोच्नु पर्यो नि त, कहाँनिर यस्तो भएर।
हजुर, एकदमै संवेदनशील पार्ट। अघि यहाँले सुरुवातमा पनि भन्नुभयो सरकारसँग एजेन्डा नै छैन, दलहरू पनि उस्तै उस्तै अवस्थामा छन् होइन, टुटाउ फुटाउ झगडा गर अनि राज गरकै नीतिमा सरकारहरू अगाडि बढिरहेछ। यसरी भनिरहँदा छ नि यो विकासको एजेन्डा नहुनु आफ्नो ठाउँमा होला होइन, विकासप्रतिको प्रतिबद्धता चाहिँ हाम्रो नेतृत्वमा या सरकारमा के पाइन्छ?
अब अघि भन्नुभयो एक दुईजना हाम्रो नेताहरूको कुरा पनि गर्नुभयो, अब उहाँहरूमा हुने होला, तर मैले देखेको चाहिँ के छ भने नि राजनीति गर्नेमा एउटा अनुमान है, मेरो यो अनुमान नमिल्न पनि सक्छ, किनभने हिजो दरबारको पनि कुराहरू अलिअलि मैले बुझ्न कोसिस गर्थेँ, अनि त्यस पछाडि अलिकति अब भित्र जाने अहिलेका दलका शीर्ष संस्थापक नेताहरूको पनि अलिकति नजिक नजिकतिरबाट बुझ्न कोसिस गर्थेँ। मलाई चाहिँ अधिकांश चाहिँ के हो त भने उहाँहरूको वरिपरिको जुन सर्कल हुन्छ नि, एउटा सर्कल, अर्को सर्कल, अर्को सर्कलले चाहिँ के गरेका हुन्छ भने त्यस्तो सोच भएका नेताहरूलाई घेरेर राखेका हुन्छ। यहाँसँग एकदम राम्रो सोच छ, तर यहाँको वरिपरि घुम्ने चाहिँ म 24 घन्टा घुमिरहने चाहिँ के छ भने म एकदमै चाहिँ के छु त भने त्यो सोचको छुइनँ। यहाँ जुन पेजमा हुनुहुन्छ त्यो पेजको त के चाहिँ यहाँ चाहिँ 20औँ पेजमा हुनुहुन्छ, म पहिलो पेजमा पनि नभएको मान्छे म छु हरेक तरिकाले, चाहे राजनीतिक सोचका आधारले होस्, चाहे दूरदर्शिताको हिसाबले होस्, चाहे त्यो बौद्धिक क्षमता हिसाबले होस्, त्यो छु। अब मभन्दा पछाडि अर्को यसरी चाहिँ के छ त भन्दा यो चाहिँ एउटा अनियनको कन्सेप्ट भन्छु म चाहिँ। त्यो न्युक्लियरमा बस्यो भने बाहिर बाहिरको लेयर लेयर लेयरले गर्दाखेरि के हुन्छ भने वास्तविकता के हुन लागेको छ उसमा जाने कुरा त टाढा, यो आजको होइन, हिजो राजा हुँदाखेरि पनि राजाको वरिपरि बस्ने मान्छेले राजा राम्रै भए पनि के गरे हुन्थ्यो त भने राजालाई नराम्रो बनाउने, राजाको सोच एउटाको अर्को बनाइदिने त्यो अवस्थामा पुगिएको थियो।
अहिले नेताहरूमा पनि सेम त्यही नै भयो होइन, एउटा निश्चित व्यक्तिहरूको समूहले
मलाई लाग्छ कि केही समूहले के गरेका छन् त भने ती ठुला जुन अगाडि आएका केही सोच देखेका, केही भिजन राखेका उहाँहरूले एक्लै बोल्नु पर्दाखेरि बोल्नुहुन्छ, एकदम ठिक कुराहरू गर्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर के छ त भनेदेखि त्यसलाई उहाँहरूले चाहिँ मूर्त रूप दिन नसक्नुको पछाडि के हुनसक्छ त?
भन्दाखेरि कि उहाँकोहरूकै बेइमान हुनु पर्यो, बोल्ने बेलामा चाहिँ राम्रो कुरा बोलिदिने तर भित्र मनमा चाहिँ म गर्दिनँ है भन्ने कि त बेइमान हुनु पर्यो। अब 100% बेइमान हुन् भन्न त अब मिल्दैन, त्यो मिल्दै मिल्दैन, त्यो धर्म र पापको पनि कुरा हुन्छ। तर कोही न कोही त आउनुपर्ने नि त भन्दाखेरि अनि त्यस पछाडि के छ त भन्दा उहाँको पछाडि चाहिँ अर्को मान्छे चाहिँ के छ भने त्यो सर्कल छ, त्यो सर्कलले के भनिदिन्छ कसो भनिदिन्छ अनि त्यसमा भर नपरी पनि हुँदैन। मलाई लाग्छ त्यो सर्कललाई चिर्न चाहिँ उहाँहरूले कुनै स्ट्राटेजी बनाउनु भएको छैन कि उहाँहरूको इन्टेलिजेन्स चाहिँ त्यो डेभलप गर्नुहुन्न कि, अब यो चाहिँ उहाँहरूप्रति नै रिसर्च गरेपछि मात्रै भन्न सकिन्छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्, धन्यवाद।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। अनुसन्धानविदहरूले हाम्रो नेतृत्वको क्षमतामा कहाँनिर नट कस्नुपर्ने अवस्था या सुझाव दिनुपर्ने अवस्था देखिएको छ, हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजकुमार भट्टराई हुनुहुन्छ, जो लामो समयदेखि अनुसन्धानको क्षेत्रमा र प्राध्यापनको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर।
एक फेर विश्वलाई चाहिँ फन्को लगाएर हेर्दा चाहिँ छ नि, पढेको अनुभवको आधारमा या चाहिँ स्थलगत भ्रमणकै आधारमा चाहिँ हेर्दाखेरि चाहिँ नि नेपाल विकास हुन सकेन किन भनेर प्रश्न गरियो भने चाहे फिनल्यान्डको उदाहरण, चाहे स्पेनको उदाहरण या जापानको उदाहरण दिएर हामीले हाम्रा दर्शकलाई, जनतालाई बुझाउनु पर्यो भने कसरी बुझाउन सकिन्छ किन विकास हुन सकेन भन्नेमा?
अब युरोपको भन्दा पनि केही किसिमले अब ठ्याक्कै त नमिल्ला, तर जापानको कुरा चाहिँ नेपालका लागि थुप्रै भनौँ न कोणबाट हेर्दाखेरि मिल्छ होला भन्ने मेरो एउटा हाइपोथेसिस हो, एउटा प्राकथन भन्छ होला, अनुमान हो। किन भनेदेखि जुन द्वितीय विश्वयुद्धमा सबैलाई थाहा भएको कुरा हो कि अनकन्डिसनल सरेन्डर भन्छन्, कुनै शर्त नराखिकन जापानले आत्मसमर्पण गर्नु पर्यो र त्यो गर्दाखेरि जापानका कुनै पनि वस्तुहरू युरोपियन र अमेरिकन बजारमा जाँदैनथे र हरेक तरिकाको सुकुटनीति जे भनौँ अलिकति बजार चाहिँ हामीलाई बन्द नगरिदेऊ हाम्रा प्रडक्टहरू, किनभने हामी त मर्छौँ, हाम्रो अवस्था पुगिन्छ भन्ने भएपछि अलिक खुल्लियो। अब थुप्रै कथा छन् जापानका, त्यहाँ चाहिँ जापानीहरूले अमेरिकामा युरोपमा आफ्ना उत्पादन लिएर जाँदाखेरि कुनै ग्राहकले त्यसलाई मन नपराएको, अब हुनसक्ला पोलिटिक्स नै जोडिएको हुनसक्ला, नकिनिदिएका थुप्रै छन्। अब त्यसो भइसकेपछि के गर्ने, बाहिरी विश्वबाट पनि एक्लियो, आफूले आफ्नै भित्र तयार गरेका कुराहरू पनि बाहिर लैजाउन त भन्दाखेरि उनीहरूमा पनि त्यो एउटा साइकोलोजिकल पनि के भयो त भन्दा अलिकति सपोर्ट भएन। अब के गर्ने त भन्दाखेरि एउटा अनुकरणीय चाहिँ के छ भने जस्तै हाम्रो उदाहरणमा पनि हामी बाहिर लान सक्दैनौँ, भारतसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, भलै हाम्रा प्रडक्टका लागि उनीहरूले त्यस्तो नगरून्, त्यो अवस्था नहोस्। चिनका वस्तुसँग हामी चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनौँ, लगभग लगभग मैले देख्दाखेरि अब उस्तै त नहोला तर केही न केही चाहिँ पाठ सिक्ने ठाउँहरू चाहिँ त्योबाट त्यहीँभित्र घोतलियो भनेदेखि भेटिन्छ भन्छु म चाहिँ। अनि अब जापानमा के भयो त भने उनीहरूले एउटा त्यो केइरित्सु भन्ने, पहिला चाहिँ त्यो जाइबात्सु भन्ने सिस्टम थियो, ठुलो ठुला फर्महरूको मोनोपोली, एकदम ठुला उद्योगहरूको मोनोपोली। वर्ल्ड वारभन्दा अगाडि जापान अविकसित होइन, विकसित थियो, उसको पनि आफ्नो इतिहास छ, बेग्लै किसिमको इतिहास छ त्यसको। तर त्यो प्रणालीले चाहिँ के गर्ने भयो त भने अब ठुलोले त ठुलै गर्ने भयो, त्यो पनि भइसकेपछि सानो सानो कुरालाई जोड्ने र एउटा लोकलाइज्ड इकोनोमी भने स्थानीय तहकै एउटा इकोसिस्टम चाहिँ बिल्डअप गर्ने, जति सकिन्छ कहाँसम्म सकिन्छ त्यो बाटोबाट हिँडेको भन्ने चाहिँ मैले विगत 20-22 वर्षको जापानको विकासको मोडलप्रतिको मेरो एउटा नियमित अध्ययनले टुङ्गो लगा म बुझेको, म टुङ्गोमा पुर्याएको। भने चाहिँ के भयो भने ठाउँ ठाउँमा गाउँ गाउँमा चाहिँ के भयो त भने एउटा इकोसिस्टम जस्तो चाहिँ बिल्डअप गर्नलाई उनीहरूले जे जे किसिमको पूर्वाधार चाहिने हो त्यो कुराहरू गरे। त्यसो भइसकेपछि के भयो त भने जस्तै उदाहरणको लागि तपाईँकामा एउटा चाहिँ तरबुजो छ, त्यो तरबुजो चाहिँ 10 किलोको छ, अब उठाउन सक्नुहुन्न, बजारमा कसले लगिदिने, वृद्ध वृद्धि होलान् लगायतका कुराको लागि पनि उनीहरूले त्यो समस्या पनि समाधान गरे। छोटो तरिकाले भन्ने हो भने स्थानीय उत्पादन, स्थानीय साधन, सिप, स्रोत जे छ तिनीहरूलाई के गरे भने अर्थतन्त्रसँग जोडे। त्यसैले हामी कहाँ भएका कुराहरू पनि हामीले के गर्नु पर्यो भने अर्थतन्त्रसँग जोड्नु पर्यो। अब हामीसँग त थुप्रै कुरा छ जुन चाहिँ के छ भने संसारसँग छैन। जस्तै हामीसँग हिमाल छ, हामीसँग जस्तो हिमाल छ संसारसँग कसैसँग छैन। तर हामीले के गर्यौँ त, अघि पनि अर्कै प्रसङ्गबाट आएको थियो, हिमाल भनेको हेर्ने हो नि। अब अहिले देखिँदैन कहीँबाट हिमाल, सबै धुलो छ, तुवालो छ। बिहान बस्नुहोस्, नगरकोटमा गएर बस्नुहोस्, हिलेमा गएर बस्नुहोस्, जहाँ गएर बस्नुहोस्, म चाहिँ बिहान चाहिँ हिमाल हेर्छु है भनेर भन्नुहोस्, अहिले हिमाल देख्नुहुन्न। हिजो अस्ति म धुलीखेलमा पनि बसेँ, देखिन्छ कि भने बेलुका पनि देखिएन, बिहान पनि देखिएन, कहीँ पनि देखिएन। भने हामी त्यसरी पनि हामीसँग भएको कुराहरू चाहिँ के भइराखेको छ, गएको छ भने हिमाल देखाउनु पर्यो क्या। अब धुलो डोजर आतङ्क नमचाएर हुन्छ कि अथवा वातावरण सम्बन्धीका कुरा गरेर हुन्छ कि के गरेर हुन्छ, हिमाल देखाउन सक्नु पर्यो। हामीसँग के छ? हामीसँग संस्कृति छ। हामीले त संस्कृतिलाई खोइ इकोनोमीसँग जोडेको। हाम्रो चाहिँ जहाँ हेर्नु, हिमालमा हेर्नु एउटा संस्कृति छ, तराईमा हेर्नु अर्को संस्कृति छ, मिथिलातिर हेर्नुहोस्, लुम्बिनीतिर, सबै ठाउँमा के छ? संस्कृति छ। खोइ त्यो संस्कृतिलाई हामीले चाहिँ हामी विकाससँग अथवा अर्थतन्त्रसँग जोडेको। भाषा हेर्नुहोस्, कति भाषा छन् हाम्रा, खोइ त्यसलाई चाहिँ हाम्रो चाहिँ के हो त भने विकासको मोडलसँग र हाम्रो अर्थसँग जोडेको। अनि हामीसँगको पानी त सबैले भनिराखेका छन् उपयोग गर्ने, त्यो त ठुलो कुरा भयो, जलस्रोतलाई उपयोग ठुलो पावर प्लान्ट गर्ने हुन्छ। तर सानोभन्दा सानो चिजलाई हामीले अर्थतन्त्रसँग जोड्नलाई भनेको मतलब हामी आफैको एउटा लोकलाइज्ड स्थानीय स्तरको इकोसिस्टम बिल्डअप गर्न हामी कहाँ खोज्यौँ त? अलैँचीको कुरा गर्नुहुन्छ कि चियाको कुरा गर्नुहुन्छ कि कफीको कुरा गर्नुहुन्छ कि? त्यसैले जापानबाट सिक्ने हो भने उनीहरूको पनि के हो त भन्दा एक्सपोर्टकै भयो, पछि त्यो पछाडि गएर एक्सपोर्ट भयो, तर एक दशक भने 90को दशकलाई 1990देखि 2000को एउटा दशकलाई उनीहरूले लस्ट डिकेड भने। किन लस्ट डिकेड भने त भन्दा एक्सपोर्ट ओरिएन्टेड इकोसिस्टम जुन इकोनोमी थियो त्यसमा समस्या आयो। किन भन्दा चाइनाको उदय भयो, अरू आयो, एक्सपोर्ट भनेको इन्टरनेसनल मार्केट हुन्छ, त्यहाँ थुप्रै एक्टरहरू हुन्छन्। त्यसो हुँदाखेरि के हुन्छ त भने ती कुराहरू बजारसँग गर्नुपर्ने हुँदा त मेल खाँदैन। तर जब तपाईँले आफ्नो लोकलाइज्ड चाहिँ के गर्नुहुन्छ भने एउटा इकोसिस्टम बिल्डअप गर्नतिर लाग्नुहुन्छ भने डेफिनेट के पक्कै के हुन्छ, विकास हुन्छ।
ए
त्यसो हुँदा हाम्रा राजनेताले केन्द्रमा पनि भएन, स्थानीय नै भन्छु म चाहिँ। मैले पनि गाविसका अध्यक्ष उपाध्यक्षहरूसँग भेट हुँदाखेरि तपाईँ सानोभन्दा सानो एउटा चाहिँ इकोसिस्टम बिल्डअप गर्न कोसिस गर्नुहोस्। त्यसले के गर्छ त भन्दा यस्ता कोभिड जस्ता सङ्कट आए लामो सप्लाई चेन पनि हुँदैन, त्यहीँ किसिमको इन्डिपेन्डेन्ट हुन्छ। अनि त्यसले के गरिदिन्छ त भन्दा आफै त्यो कुरोले चाहिँ हेर्दै जान्छ, जहाँ जे छ त्यसको एउटा इकोसिस्टम बिल्डअप गर्नुहोस् भनेर म भन्ने गर्छु। र
भनेपछि जापानको मोडललाई हेरेर हामीले चाहिँ स्थानीय उत्पादन, स्थानीय सिप र जुन समुदायको भाषाहरू छ, संस्कृतिहरू छ, त्यसलाई चाहिँ उत्पादनसँग जोड्नु पर्यो होइन, अर्थतन्त्रसँग जोड्नु पर्यो।
अर्थतन्त्रसँग जोड्नु, अर्थसँग जोड्नु। जस्तै उदाहरणको लागि मैले एउटा उदाहरण दिने हो भने जापानमा आफै स्याउ टिप्नका लागि पनि पैसा तिर्छ पर्यटकले। स्याउ खेती गरिएको हुन्छ, त्यो स्याउ खेतीमा गएर म स्याउ चाहिँ आफै टिपेर खान्छु है भन्नु पर्यो भने पनि उसले बिना हिचकिचाहट के गर्छ भने उसले पैसा तिर्छ। त्यसो हुँदाखेरि प्रत्येक ठाउँमा एउटा मिचिनो इकी भन्ने शब्द छ जापानमा, त्यो चाहिँ रोड साइड स्टेसन भन्छन्। रेलवेको ठाउँमा, सडक ठाउँमा हामी कहाँ जस्तो चाहिँ के छ त भने विकास त हो, डोजर चलियो, तर हाम्रो कस्तो रह्यो त भने बाटो बन्यो भने ऊ पर घर छ भने पनि त्यो बाटोकै छेउमा ल्याएर चाहिँ के गर्ने, घर बनाउने। अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहाँ हाइवे हो कहाँ सहर हो कि अब नछुट्टिने भएको छ। तर यो बन्ने त बनिसक्यो, तर मध्य पहाडी लोकमार्ग त अझैसम्म त्यति त भइसकेका छैन नि। तर हामी कहाँमा कसैको पनि चासो छैन कि त जापानले मिचिनो इकी भनेको रोड साइड स्टेसनमा त्यहाँको लोकल आर्ट्स एन्ड क्राफ्ट्सलाई कसरी चाहिँ के गरेको छ त भनेदेखि अर्थतन्त्रसँग जोडेको छ, रिभाइटलाइज गरेको छ, रुरल इकोनोमीलाई कसरी रिभाइटलाइज गरेको छ, त्यसको थोरै मात्रै यहाँ एडप्ट गरौँ न त भनेर भन्यो भनेदेखि त किन हुँदैन नि?
हजुर, यहाँले मध्य पहाडी लोकमार्गको कुरा निकालिहाल्नुभयो अघि, यहाँ पनि पूर्वकै हुनुहुन्छ, पूर्वको पहाडी जिल्ला तेह्रथुम यहाँको जन्म होइन?
हजुर हजुर हजुर।
विकासको आँखाबाट हेर्दा चाहिँ एउटा अनुसन्धानकर्ताले तपाईँ 42 सालमा तेह्रथुमलाई छोडेर काठमाडौँ पढ्न आउनुभयो होइन? त्यसपछि राजधानी आसपास त हेरिहाल्नुभयो, त्यसपछि केही देशहरूको पनि भिजिट गर्नुभयो। फर्केर हेर्दा चाहिँ छ नि त्यो समयको क्रमअनुसार चाहिँ तेह्रथुमको विकास या सिंहदरबारको विकास चाहिँ तेह्रथुममा पुगेको अवस्थाको कसरी तुलना गरेर हेर्ने?
अब
त्यो एकदमै निराशाजनक अवस्था नै हो या चाहिँ यतिसम्म चाहिँ गर्न सकिन्थ्यो, यो चाहिँ दूरदर्शिता नभएकै हो, नेतृत्वको यो चाहिँ हेलचेक्राइ नै हो भन्ने नै देखिन्छ।
तेह्रथुम र सिंहदरबार दुईटा समानान्तर रेखा हुन्। तेह्रथुम मात्रै होइन, झापा पनि अथवा काठमाडौँ पनि। सिंहदरबार त काठमाडौँभित्रै छ नि। काठमाडौँ महानगरपालिका र सिंहदरबार पनि के हुन् त भने समानान्तर हुन्। र ती समानान्तर रेखालाई जतिसुकै अगाडि बढाए पनि मेरो भेट हुँदैन अहिलेको विधिअनुसार। त्यसैले सिंहदरबारलाई तेह्रथुममा पुर्याउने, तेह्रथुमलाई सिंहदरबार ल्याउने हो भने त यो अघि मैले भनेको जुन इम्युनिटी छ नि, यो त्यो इम्युन सिस्टम नै ब्रेक गर्नुपर्छ, अनि मात्रै बल्ल चेन्ज हुन्छ।
अहिलेसम्म त ब्रेक काहीँ केही भएकै छैन।
काहीँ सुरुवातै भएको छैन। मेरो बुझाइको जुन इम्युन सिस्टम छ हाम्रो हरेक सेक्टरको, घर परिवारको इम्युन सिस्टम, हाम्रो आफ्नो व्यक्तिगत immune system, socio psychological immune system, biological immune system त छँदैछ, त्यो मेरो विषय होइन। Cultural immune system, economic immune system, political immune system, bureaucratic immune system, यी कुनै सिस्टममा कहीँ पनि त्यसलाई चाहिँ ब्रेक गर्ने भन्ने कुरा त छँदै छैन, सुरुवातै भएको छैन।
भनेपछि जुन व्यवस्थाको हामी चर्को विरोध गरेर लोकतन्त्र हुँदै गणतन्त्रमा आयौँ, त्यही व्यवस्थाको राणाकालको या पञ्चायतकालकै प्रशासनिक संयन्त्र या चाहिँ त्यो जुन प्रक्रिया छ विकासको प्रक्रिया या प्रशासनिक प्रक्रिया, त्यसमा नै कुनै ब्रेक भएको छैन, नेतृत्वमा मात्रै अनुहारमा मात्रै नयाँपन आयो।
खै त हामीले योजनाबद्ध विकास 2012 सालदेखि सुरु भएकोमा हामीले ब्रेक गऱ्यौँ। हामीले चाहिँ के गर्ने भनेदेखि त्यो के अरे चुनाव गरेर छानिएर आएका जनप्रतिनिधिबाट चाहिँ विधेयक पास गराएर अनि कुनै एकजनाले लालमोहर लगाएर चाहिँ ऐन बन्ने प्रक्रियामा हामीले परिवर्तन गऱ्यौँ। किनभने हिजो पञ्चायती व्यवस्थामा पनि चुनाव हुन्थ्यो, पञ्चायती व्यवस्थाबाट पनि जनप्रतिनिधि छानिएर आउँथे, अनि त्यसको नाम पञ्चायत थियो। आज संसद भयो, त्यहाँबाट पास हुन्थ्यो, राजाबाट लालमोहर लागेपछि ऐन बन्थ्यो। आज राष्ट्रपतिबाट प्रक्रियामा कहीँ परिवर्तन गर्नु भयो? प्रक्रियामा
मान्छे मात्रै फेरियो होइन?
मान्छे पनि फेरिएन। मान्छे कसरी फेरियो? हिजो जुन व्यवस्थाको विरोध गरियो, ब्याक जाने हो भने पञ्चायती व्यवस्थाको विरोध भनेको भित्र जानुभयो, भित्र जाने मान्छेको कुरा गर्नु हुँदैन भन्छन्, तर सूर्यबहादुर थापाको विरोध होइन र, लोकेन्द्रबहादुर चन्द हुनुहुन्छ होला, उहाँको विरोध होइन र, तर उहाँहरूप्रति मेरो केही छैन, आग्रह प्रआग्रह केही होइन। तर पञ्चायती व्यवस्थाको विरोध गर्नुभयो र पञ्चायतकै हस्तीहरूको मातहतमा बसेर प्रधानमन्त्री बनाएर त बस्नुभयो नि उनै मान्छे होइन र। अर्को एकजना मान्छे हुनुहुन्छ, म उहाँलाई चिन्छु, उहाँले त मलाई चिन्नुहुन्न होला। उहाँ चाहिँ पञ्चायत, हामी विद्यार्थी हुँदाखेरि एउटा विद्यार्थी सङ्गठनको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होला, नेपाल विद्यार्थी मण्डल भन्थे र सबै विद्यार्थीले विरोध गर्थे। पछि पञ्चायत व्यवस्थामा उहाँ मन्त्री हुनुभयो, अनि पञ्चायत व्यवस्था गइसकेपछि हुँदै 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 आएर अहिले पनि सम्भवतः अब फेरि चाहिँ के हुनुहुन्छ, उहाँ मन्त्री नै हुनुहुन्छ, हुन सक्ने सम्भावना बोक्नुहुन्छ भने जो भयो भने व्यक्ति कहाँ परिवर्तन भयो?
कमल थापाको कुरा गर्दै हुनुहुन्छ। हजुर
व्यक्ति पनि परिवर्तन भएन।
हजुर, एउटा चाहिँ छ नि, यो चाहिँ एउटा सिम्बोलिक नेतृत्वलाई एउटा झटारो नै हो होइन? एउटा सामान्य आँखाबाट हेर्दा चाहिँ छ नि, काठमाडौँको आँखाबाट हेर्दा जस्तो तेह्रथुम पूर्वको पहाडी जिल्ला भयो होइन, तेह्रथुमको जनता चाहिँ झापासम्म पनि नओर्लिकन या चाहिँ कोशी प्रदेशमा नआइकन उतै जिल्लामा नै, कोशी प्रदेश त त्यो पनि परेन होइन, तेह्रथुममै बसेर चाहिँ म चाहिँ परिवार धान्छु या चाहिँ विकासमा योगदान गर्छु या उत्पादन केन्द्रसँग चाहिँ स्थानीय उत्पादनलाई जोड्छु भनेर त्यो सपना देखेर तेह्रथुममै बसिरहने अवस्था अहिलेको नागरिकलाई गणतन्त्रले दिएको अवस्था छ कि छैन? त्यो अवसर छ त्यहाँ?
त्यो त लगभग लगभग शून्य प्राय छ।
किनभने गणतन्त्रले स्थानीय जनतालाई के दियो भन्नेमा
होइन, अघि भन्यो नि एजेन्डै रहेन नि त।
भनेपछि
स्थानीय निकायको स्थानीय अर्थतन्त्रलाई स्थानीय जनताको जीविकोपार्जनका लागि उसलाई सस्तो, राम्रो, छिटो छरितोका लागि के गर्यो त भन्दाखेरि कुनै कुनै साथीहरूले मित्रहरूले के भन्नुहुन्छ भने हे हिजो एउटा टेलिफोन लिनका लागि चाहिँ कतिसम्म बस्नु पर्थ्यो, आज हाम्रो चाहिँ खल्तीमा टेलिफोन छ भन्नुहुन्छ। तर के यो गणतन्त्रले यो मोबाइल बनाएको हो, बनाएर प्रविधि ल्याएको हो कि यो कहाँनिर चाहिँ जोड्ने त त्यसलाई? त्यसो हुँदाखेरि कतिपय कुराहरू यस्तो हुँदो रहेछन् कि अघि भने नि मैले जो जुत्ताको कुरामा आयो नि, बाँसबारी छाला जुत्ता निजीकरण गरिएकै कारणले चाहिँ यो जुत्ता जे जस्तो बिजनेस गरेका छन् जुत्ताको त्यो भएको हो त। आज अलिकति राम्रो तरिकाको आय आर्जन गर्ने मान्छेले चाहिँ नेपालबाट उत्पादन भएका जुत्ताहरू कति लगाउँछ त? तर हिजो बाँसबारी छाला जुत्ता कारखाना हुँदाखेरि त कुन मान्छेले चाहिँ लगाउँदैन थियो होला? लगभग सबैले लगाउँथे नि त,
एउटा देशको गौरव नै थियो नि नेपाली उत्पादन।
होइन? त्यसो हुँदाखेरि तर्कका लागि तर्क गर्ने, कुनै बहानाबाजी खोज्ने अथवा फेस सेभिङ गर्ने, मैले गरेको डिसिजन चाहिँ ठिकै हो भनेर भन्नका लागि त हजारौँ कुराहरू ल्याउन सकिन्छ। तर इन्डिकेटरमा हेर्दाखेरि त्यतिखेरको चाहिँ के अरे यो अलिकति टेक्निकल कुरा होला, तर चाहिँ ब्यालेन्स अफ पेमेन्टको कुराहरू हेर्दाखेरि, त्यतिखेरको इकोनोमिक स्ट्रेन्थ हेर्दाखेरि, त्यतिखेरको चाहिँ अरू जे जति कुराहरू छन् सोसियो कल्चरल हेर्ने र आज हेर्ने हो भने कहाँनिर चाहिँ सप्रेको देखिन्छ त?
हामीले छाला जुत्ता कारखाना बाँसबारीको त एउटा उदाहरण मात्रै हो होइन, चाहे गोर्खाली रबड उद्योगको कुरा, चाहे कागज उद्योगको कुरा, चुरोट उद्योगको कुरा होइन, नेपाली कपडा उद्योग हेटौँडाको कुरा छ नि, जहाँ पनि नेपालको एउटा गौरव जस्तो देखिन्थ्यो, तर अहिले सबै बन्द छ। तर नेताहरू चाहिँ दाबी गरेका छन् कि हेटौँडा कपडा उद्योग बन्द भएर के हो त, हामी त्योभन्दा सस्तामा त्योभन्दा राम्रा विदेशी ब्रान्डका कपडाहरू लगाइरहन पाउँछौँ भनेर, पाएका छौँ भनेर त्यसलाई अझ पनि ढाकछोप गरेरै त्यो सही थियो नै भनिरहेको तर्क पनि सुनिन्छ। तर यहाँको आँखाबाट हेर्दा चाहिँ त्यो विकासको मोडल थिएन, त्यो एजेन्डा पनि हुनुहुन्थेन भनेर यहाँले भनिरहनु भएको छ होइन। अब मलाई यहाँबाट जान्न मन लागेको कि एउटा कुरा चाहिँ, जस्तो तर्क कुतर्क गरेर आफूले बोलेको नै सही भन्ने नै परम्परा अहिले पनि देखिन्छ। गणतन्त्रपछि के आयो त भन्दाखेरि अहिले हामीले तेह्रथुमको एउटा उदाहरण दियौँ होइन, गणतन्त्र आएपछि विकासको एजेन्डा के भनेर विदेशीले सोध्यो भने मैले दिने उत्तर छैन। म एउटा टियुको प्रोफेसर भएर पनि म अकमक्कैने अवस्था छ, यहाँले त्यो अनुभव गरिरहनु भएको अवस्था छ होइन। यही परिदृश्यमा र यही सिनेरियोमा चाहिँ अब यही नेतृत्व जुन सत्ता गठबन्धनभित्रै समीकरणभित्रै रहेका दललाई फुटाउने अनि फेरि आफू राज गरिरहने, अर्कोले चलखेल गर्न नपाओस् भनेर कहिले यसले कहिले उसले त्यो तानतुन गरिरहेको देखिन्छ भ्याकुताको धानी जस्तो होइन। यही अवस्थामा हामी के तपाईँले सोचेको या तपाईँले जापान देखेको या फिनल्यान्ड देखेको जस्तै अहिलेका युवाहरू अमेरिका र अस्ट्रेलिया देखिरहन्छन् नि, त्यस्तै विकासको मोडल चाहिँ नेपालमा चाहिँ यही ढङ्गको राजनीति अगाडि बढिरह्यो भने के आउन सक्छ? त्यो गतिमा हामी पुग्न सक्छौँ?
अब म त्यो हुन त अलिअलि ज्योतिषीको छोरो पनि हो हुन चाहिँ होइन, त्यो कुनै ग्रह कुण्डली हेरेर होइन,
भट्टराई नै हो।
तर आजदेखि सुरु भयो भने नि 2 दशक चाहिँ पर्खिनुपर्छ। थोरै मात्रै कतिमा भन्दाखेरि देशैमा छन्। आज यहाँले मैले नै के विचार गर्नुपर्छ भने अहिले सरकार पनि पर छोडिदिउँ, किनभने मान्छेले के गरेको छ भने व्यक्तिगतका लागि पनि भन्छन् नि कतिले, होइन, त्यही व्यक्तिगतका लागि भनेर भन्दाखेरि चाहिँ अब हरेक माध्यमबाट आय आर्जन गरे होला, त्यो मेरो सन्तानका लागि भनेर भन्या हुन्छ होइन। हो, जसले त्यस्तो छ त तपाईँ हामी सबैले के सोच्नु पर्यो भने हाम्रा सन्ततिलाई हामी बसेकै घरमा हामी राख्न सक्छौँ कि सक्दैनौँ, पहिलो क्वेसन। यदि हाम्रै सन्तति, हामीले त के गरेका छौँ, गरे होला, दुःख गरे होला, छोराछोरीलाई अति गरे होला, राम्रो शिक्षा दिएका छौँ, हाम्रो सकेसम्म सबै बाबुआमाले त्यो चाहेको छ नि, ती बाबुआमाले आफ्ना छोराछोरीलाई यही म जुन घरमा बसेँ मेरो उत्तराधिकारी चाहिँ यही होस्, भोलि बरु अंशबन्डा गरून्, मेरा दुईवटा छोराछोरी छन् भन्ने अवस्थामा राख्न सक्छौँ कि सक्दैनौँ? नम्बर 1, मैले देख्दा सक्दैनौँ। सक्नका लागि के गर्नुपर्छ भन्दाखेरि त्यो अघि जस्तो यो ऐन बनाएर, नीति बनाएर, नियम बनाएर यी हुँदैन। हामी कहाँ एउटा के चाहिँ छ त भन्दा नीति राम्रो भयो भने, नियम राम्रो भयो भने, ऐन राम्रो भयो भने, कानुन राम्रो भयो भने चाहिँ के हुन्छ त भने हुन्छ भन्ने त्यो।
राम्रो हुनका लागि के भन्छ भने पद्धति राम्रो हुनुपर्छ। पद्धति राम्रो हुनका लागि के हुनुपर्छ त भन्दाखेरि हामीमा के भन्छ इमान्दारिता हुनुपर्छ। इमान्दारिता भएन भने पद्धति राम्रो हुँदैन। पद्धति राम्रो भइसकेपछि नराम्रो भयो भने व्यक्ति जतिसुकै राम्रो भए पनि, राजनेता भए पनि, प्रोफेसर भए पनि, जो भए पनि उसको कुनै महत्त्व रहँदैन। त्यसो हुँदाखेरि अब त्यो आफ्नो कुरा आफू शुद्ध हुनको लागि, आफू इमान्दार हुनका लागि के गर्ने? मास्टर्स डिग्री लिएर पनि हुने होइन। किन त्यसरी हुन्थ्यो भनेदेखि त अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति मुद्दाहरू गरेको छ कुनै अनपढको बारेमा त अध्ययन अनुसन्धान गरेको छैन। त्यो पढे लेखेकै मान्छेमा चाहिँ गरेको छ, त्यो भ्रष्टाचारका मुद्दा लागेका पढे लेखेकैमा छन्। कुनै गरिब गाउँको मान्छेमा त अख्तियारले मुद्दा चलाएको छैन। भनेपछि हाम्रो शिक्षा, हाम्रो अहिलेको न्याय प्रणाली, हाम्रो अहिलेको यो जुन पद्धति छ नि, त यो पद्धतिले काम गरेको थियो भनेदेखि त पढे लेखेका मान्छेहरू त अख्तियारको अनुसन्धानमा नपर्नु पर्ने हो नि त। तर जब पढे लेखेकै मान्छेहरूबाट चाहिँ के हुन्छ त भने त्यो किसिमको चाहिँ कुराहरू हुन्छ भनौँ। अब शब्द भ्रष्टाचारभन्दा अलिक आपत्तिजनक होला, तर तिनैमाथि चाहिँ अध्ययन अनुसन्धान हुन्छ, आपराधिक क्रियाकलाप तिनीहरूले गरिराखेका हुन्छन्, हरेकका राम्रा नराम्रा हरेक कुरा त्यो परिरहेका छन् भने पद्धति त खत्तम भयो नि।
तर व्यवस्था नै ढाल्न सक्ने र परिवर्तन गर्न सक्ने हाम्रो क्रान्तिकारी नेताहरू पद्धति चाहिँ किन परिवर्तन गर्न सक्दैनन्?
पद्धति परिवर्तन गर्नको लागि के चाहिन्छ त भने इमान्दारिता चाहिन्छ। आन्दोलनले, क्रान्तिकारिताले इमान्दारिता कहिल्यै पनि डेभलप गर्दैन। त्यो इमान्दारिता डेभलप गर्नको लागि संस्कार विकास गर्नुपर्छ। त्यो संस्कार विकास भनेको जन्मिनुभन्दा अगाडिदेखि गर्नुपर्छ। र हाम्रा नेताहरूले कहाँबाट सुरु गरेका छन् त भन्दाखेरि स्कुलबाट सुरु गरेका छन्, कलेजबाट सुरु गरेका छन्, जहाँ चाहिँ अलरेडी के भइसकेको छ त भन्दाखेरि एउटा किसिमको संस्कार बोकेर त्यो विद्यार्थी कलेजमा आइसकेका हुन्छ। भनेपछि त्यो त के हुन्छ भने सुकेको लट्ठी जस्तो हुन्छ नि, काँचो भयो भने पो त्यसलाई यसो नुहाउन ओर्न सकिन्छ, सुकेको त अलिकति त पडिक्क भाँचिन्छ। त्यसो हुँदा त्यहाँबाट चाहिँ के भइरहेको छ त भन्दा स्कुलिङ भएको छ, त्यहाँबाट चाहिँ के गरिरहेको छ त भन्दा लिडरसिप डेभलपमेन्ट गराउन खोजिएको छ, त्यो होइन नि त। त्यसो हुँदा हामी कहाँ के छ भने परिवारदेखि नै त्यो किसिमको वातावरण, त्यो किसिमको चाहिँ स्कुलिङ भनेको फर्मल एजुकेसन मात्रै होइन। हामी सबैले के भन्छौँ भने, अलिकति तपाईँलाई रोकेँ मैले, हामी सबैले के भन्छौँ भने अब यहाँ बुझ्नु होला, मेरो छोरा या छोरी फर्स्ट भए हुन्थ्यो भन्छ, सबैको बाबुआमाको त्यो रहर छ। र ती बाबुआमालाई के थाहा छ भने मेरो छोरा या छोरी एक्लै छैन त्यो स्कुलमा भन्ने पनि थाहा छ, अर्को मान्छे पनि छ। अनि त्यही बाबुआमालाई के थाहा छ भने फर्स्ट एकजना मात्रै हुन्छ भन्ने पनि थाहा छ। भने अब त्यो बच्चा के हुन्छ भन्दाखेरि फर्स्ट भयो भने उसमा अहङ्कार हुन्छ, अनि सेकेन्ड भयो भने फर्स्ट हुनेसँग जेलस हुन्छ, अनि सबभन्दा ठुलो दुश्मन को हुन्छ त भन्दा टप टायरमा दुश्मनी हुन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ, कहिले पनि सहकार्य र सहमति भन्ने कुरा हुँदै हुँदैन, त्यही रिफ्लेक्सन हुँदै हुँदै आइसकेपछि अब ऊ प्रधानमन्त्री हुने म किन नहुने भन्नुहुन्छ, त्यही लेभलमा टक्कर हुँदै आउँछ।
हजुर, जस्तो अघि हामी स्टार्टिङकै फेजमा चाहिँ तपाईँले भन्नुभएको थियो, न सरकारसँग एजेन्डा छ विकासको, न दलकाहरूसँग छ भन्नुभयो होइन? के अहिलेको यो नेताहरूमा चाहिँ त्यो जानकारी नभएर या नलेज नभएर यो एजेन्डाविहीन जस्तो सरकार र नेतृत्व भएको कि यो कुनै प्रेसर या कुनै घेराबन्दीमा परेर चाहिँ हाम्रो नेतृत्व र हाम्रो सरकार चाहिँ एजेन्डाविहीन भएको जस्तो अवस्था र विकासमा धेरै पछाडि परेको अवस्था?
एउटा केस भनौँ यहाँलाई मैले सुनाउँछु। गत चुनावमा, संसदीय चुनावमा मेरो टोलमा मित्रहरूले के भन्यो भने एकजना मान्छे आउँदै हुनुहुन्छ, उहाँको नाउँ नभनौँ, आउँदै हुनुहुन्छ र भित्र एकदम सानो भित्र अन्तिममा बेलुका सब आउँदै हुनुहुन्छ र एकदम कोर मान्छे मात्रैसँग भेट्न खोज्नु भएको छ उहाँले भनेर भने।
नेता
म त राजनीति गर्ने मान्छे होइन, मलाई नभन्नुहोस् न भने। होइन सर त आउनुपर्छ भने। हुन्छ गएँ। उहाँ आउनुभयो, आएर के भन्नुभयो भनेदेखि मैले सबैसँग कुरा गरेँ, मैले प्राध्यापक सङ्गठन सँगसँगै कुरा गरेँ, अर्को वर्गीय सङ्गठन सबैसँग कुरा गरेँ। अब यहाँ चाहिँ के भयो त भनेदेखि 5-7 जनाको चाहिँ एउटा जुन दलले बहुमत ल्याए पनि अथवा जिते पनि प्रधानमन्त्री हुने चाहिँ 5-7 जना हुने भए। अब म त्यस्तो हुनु हुँदैन भनेर चाहिँ मैले चाहिँ यो भन्नु ठिक हो कि होइन भनेर चाहिँ भन्दाखेरि ल भन्नुपर्छ भनेर चाहिँ भने।
त्यसैले मैले यो गर्न लागेको छ भनेर चाहिँ उहाँले त्यसरी कुरा गर्नु। अनि ये रहेछ भने सबैले भन्या रहेछन् भन्ने भरे पसिना भरे अन्तिम भयो। अनि सर बोल्नु केही भने होइन भयो, होइन बोल्नु भन्नै पर्छ भने। अनि मैले के भने भने यहाँले भनेको कुरा मलाई ठिक लागेन, मलाई भन्नुको मतलब एउटा प्रोफेसरलाई ठिक लागेन। के चाहिँ लाग्यो भनेदेखि जेलसी गरेको भन्ने मात्रै बुझेँ मैले। यहाँ प्रधानमन्त्रीको लागि यहाँ नै नभइकन हुँदैन भनेर जनतालाई के एजेन्डा लिएर जानुहुन्छ त? फलानु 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 मात्रै प्रधानमन्त्री हुनुभयो, यो सिन्डिकेट तोड्छु मैले भनेर भन्दा त प्रोफेसरले पत्याउँदैन। एजेन्डा के लानुहुन्छ त? र यहाँ नै नभइकन चाहिँ हुँदैन, यहाँको त एजेन्डा एकदम जरुरी छ, आवश्यक छ, र त्यो नलगिकन चाहिँ के हुन्छ भने मान्छेले विश्वास गर्दैन, के छ त त्यो भनेपछि त्यो माहौलै त्यहाँ जति बसेको थियो त्यो ठ्याक्कै चाहिँ के भयो त भने भयो। र बोलाउने मान्छेलाई सायद मेरो यसो फेसियल एक्सप्रेसन र बडी ल्याङ्ग्वेज रिड गर्दाखेरि के भयो भने यो मान्छेलाई बेकारमा बोलाइएछ भन्ने जस्तो पऱ्यो कि भन्ने मेरो अनुमान भयो।
ए
अनि त्यसपछि हुनुहोस्, त्यसो हुँदा तपाईँले के गर्नुहोस् भने एजेन्डा एउटा लानुहोस् र तपाईँसँग चाहिँ अरू चारजना खोज्नुहोस्, एकजना म हुन्छु, विश्वास लाग्छ भने म एउटा एजेन्डा दिन्छु, अरू चारवटा खोज्नुहोस् र सबभन्दा राम्रो कुन छ त्यो लिएर जानुहोस्, त्यसका लागि म के हुनुपर्छ जनता आफैले डिसाइड गर्छ भनेर भन्दा भने र मेरो कार्ड यो हो भने मैले कार्ड दिएँ, जहिले पनि सुन्छ, तर एक्लै होइन चारवटा अरू खोजेर म पाँचौँ हुन्छु, पाँचवटाबाट एउटा छान्नुहोस् तपाईँले, म एउटा विकल्प चाहिँ दिन्छु भनेर भने कार्ड लिनुभयो, भित्र खल्तीमा हाल्नुभयो, अहिलेसम्म उहाँले सम्पर्क गर्नुभएको छैन। त्यसो हुँदा अब इच्छा शक्ति छैन कि
नेतृत्वमा है
नेतृत्वमा, कि यस्तो अब यो मान्छे जस्ता मान्छेहरूको कुनै कुरामा तुक छैन भन्ने सोच हुन्छ कि,
भनेपछि विकासप्रतिको सोच र प्रतिबद्धताकै अभाव हाम्रो नेतृत्वमा देखिन्छ होइन?
म देख्दिनँ। त्यसमाथिको चिन्तन, त्यसको सोच, त्यसको अध्ययन अनुसन्धान, तथ्यमा चाहिँ खेल्ने, अनि त्यस पछाडि वास्तविक आवश्यकता कुन ठाउँमा के आवश्यक पर्छ भनेर हेर्ने, त्यसको चाहिँ प्रोजेक्सन गर्ने, आजकलको टेक्नोलोजी लिएर सिमुलेसन गर्ने। हामीले चाहिँ तेह्रथुमको विकास कसरी हुन्छ भने सिमुलेसन गर्न सक्छौँ अहिले, त्यो प्रविधि त्यति खर्चालु पनि छैन, त्यो सिमुलेसन गर्ने, हरेक किसिमका कुरा गर्ने कहाँ छ त?
राजधानीकै फोहोरको व्यवस्थापन अझ कुनै सरकारको सोचमै छैन, वैज्ञानिक व्यवस्थापन कसरी गर्ने भनेर सधैँ झगडै झगडा होइन?
होइन,
हाम्रो नेतृत्वमा चाहिँ विकासप्रतिको भिजन शून्य, एजेन्डाविहीन र अलिकति जेलेस जस्तो चाहिँ होइन, ऊ चाहिँ भइसक्यो मन्त्री या प्रधानमन्त्री, म किन नहुने भनेर त्यो हुनको लागि मात्रै प्रतिस्पर्धा जस्तो हाम्रो राजनीति देखियो होइन?
त्यस्तै छ।
अन्तिममा एउटा प्रश्न, जस्तो अहिलेकै प्रधानमन्त्री प्रचण्ड भनौँ, अरूभन्दा अलिकति क्रान्तिकारी छविको, अलिकति डाइनामिक जस्तो, अलिकति खेल्न सक्ने, खेलाउन सक्ने, अलिकति आफ्नो सत्ता जोगाउनलाई फुटाउन पनि सक्ने अर्काको दल, त्यो क्षमता पनि अहिले देखियो होइन? यसरी दलहरू फुटाइरहेरै, चाहे काङ्ग्रेसले फुटाओस्, चाहे माओवादीले, चाहे एमाले, के दलहरूलाई फुटाइरहेर र समीकरण फेरिरहेर मात्रै के विकास आउन सक्ने या चाहिँ जनताको मन जित्न सक्ने देखिन्छ?
उहाँ धेरै अगाडि नै त्यो बाटोबाटै फर्किनु भइसक्यो कि, किनभने जुन बेलामा उहाँले जनयुद्धको नेतृत्व गर्नुभयो त्यो बेलामा के गर्नु भने हाम्रो एउटा म्यानेजमेन्ट, म चाहिँ के भन्छु भने प्यारलल लर्निङ स्ट्रक्चर तयार गर्नुपर्छ भन्छु। उहाँहरूले त्यही गर्नुभएको थियो, चिनेको पनि थिएन, केही पनि थिएन, तर यस्तो भयो उस्तो भयो भनेर यहाँहरू जस्तैको न्युज मिडियाबाट आउँदाखेरि ए यो त एकदमै गजबको कुरा गर्न लाग्नु भएछ। जस्तै अब चाहिँ न्याय प्रणाली छुट्टै, प्यारलल लर्निङ भनेको चाहिँ समानान्तर किसिमको चाहिँ संरचना तयार गर्यो, स्ट्रक्चर तयार गर्यो र न्याय प्रणाली यताको न्याय प्रणालीमा उताको न्याय प्रणाली, यताको राजनीतिक पद्धति उताको ब्युरोक्रेसी गरिसकेपछि अनि मान्छे जाँदाखेरि सबै चाहिँ के सुन्नमा आयो त भन्दाखेरि त्यो न्याय प्रणालीप्रति चाहिँ मान्छे गए भनेर भन्ने भइसकेपछि मलाई के लागेको थियो भने एउटा रिसर्चरको आँखाबाट कुनै पोलिटिकल आइडियोलोजी अथवा उहाँहरूले गर्नुभएका नराम्रा कुराहरू कता कता यो पाटो होइन, तर गर्न खोजेका ठाउँमा हो कि के हो भन्ने मलाई लागेको थियो। अनि अब मालपोतको पनि विकल्प, उसको पनि विकल्प, उसको विकल्प, त्यो सुनिएको थियो, म आफै चाहिँ परेको थिइनँ। भनेपछि त्यो म्यानेजमेन्टमा के छ भने एउटा प्यारलल लर्निङ स्ट्रक्चर हुन्छ, कुनै ठाउँमा सुधार गर्नु पऱ्यो भने तपाईँले अर्को ठाउँमा देखाउनुपर्छ र मान्छे कता छान्ने मौका पाउँछ भनेपछि अब जुन बेलामा चाहिँ त्यसलाई छोडेर यो ठाउँमा आउनुभयो नि, यो अहिलेको जुन यो चाहिँ शान्ति सम्झौता भनेर यो गर्नुभयो नि, त्यो त त्यहीँ छुटिहाल्यो नि। हो, उहाँले त्यो जुन किसिमको उहाँ अथवा उहाँको पछाडि को को थियो त्यतिखेर मलाई थाहा छैन त्यो, तर उहाँले त्यो चाहिँ छुट्टै किसिमको चाहिँ न्याय प्रणाली, छुट्टै किसिमको संरचना बनाएर त्यसैलाई बलियो बनाएर लगेको थियो भने बल्ल अघि मैले भनेको छ इम्युनिटी ब्रेक हुन्थ्यो, त्यहाँ चेन्जमा केही देखिने हुन्थ्यो। तर के भयो त? केही पनि भएन। अनि त्यस पछाडि सिधैसँगले के गर्नुभयो, अब यसैमा आउनुभयो, यसैमा समावेश भइसक्नु आइहाल्यो भने चाहिँ खोला बगेको ठाउँ र खोल्सो आएर मिसिएर चाहिँ नदीको भाव भएको जस्तो मात्रै गयो।
जे छ त्यसमै म पनि समाहित भएँ भनेर भनेपछि सम्भावना यहाँ पनि देखिएन। अब यो हाम्रो नेतृत्वले चाहिँ छ नि आफूलाई चाहिँ व्यवस्थापन गर्न नसकेको कि समग्रमा नै केही काहीँ न काहीँ मिसिङ भएको के हो?
छैन छैन छैन, त्यो गइसक्यो।
यो खास चाहिँ कमजोरी चाहिँ के हो?
त्यो मैले भने नि अघि कि हाम्रा केही नेताहरू हुनुहुन्छ नि जुन अहिले माथिल्लो तहमा आउने अथवा सम्भावना भएका हुनुहुन्छ नि, मेरो एउटै मात्रै चाहिँ के हो भने मेरो बुझाइ है, मैले बाहिरबाट हेर्दाखेरि उहाँहरूसँग साक्षात्कार गरेको छैन, बसेर अलिकति कुराकानी गरेको थियो भने हरेक कुरा म गेस गर्न सक्ने थिएँ होला, उहाँहरूको अनुहार हेरेर अथवा बडी ल्याङ्ग्वेज हेरेर, उहाँहरूको गतिविधि हेरेर, वरिपरिका मान्छेहरूसँगको व्यवहार हेरेर केही सजेस्ट गर्न सक्थेँ होला।
तपाईँ त व्यवस्थापनकै
तर अहिले मैले हेर्दाखेरि अघि मैले भने नि उहाँहरूको इन्टेलिजेन्स चाहिँ पुवर छ
ए यसकै कारण हामी पछाडि पऱ्यौँ,
र सर्कलमा बसेका मान्छेहरूमै उहाँहरूबाट नै 99.9% चाहिँ उहाँहरू त्यसैबाट प्रभावित हुनुहुन्छ। कोही आफ्नो छोराछोरीबाट प्रभावित हुनुभयो भने कोही अलिकति भाइ भतिजाबाट हुनुभयो, कोही कहाँबाट हुनुभयो, कोही चाहिँ 10-20 वर्षसम्म पार्टीमा भएको अथवा मलाई चाहिँ त्यहाँ खोलो बोकेर खोलो तारेको अथवा के गरे, यावत कुराले चाहिँ के गर्नुभयो भने उहाँहरूका डिसिजन र एक्सनलाई त्यसले गाइड गर्यो। त्यसो हुँदाखेरि उहाँहरूको भिजन थियो भने पनि त्यो चाहिँ के भयो, गौण भएर गयो। उहाँहरूका वरिपरिका मान्छेको भिजन र सोचले उहाँहरूलाई परिचालित गर्यो।
त्यसकारण अहिले जनताको नजरबाट पनि टाढा हुनुपर्ने अवस्था आयो होइन?
सम्भावना त्यस्तो छ। अहिले बाहिर निक्लेर जानलाई अब खुलेआम हिँड्नलाई अब कहीँ कहीँ उहाँहरूलाई डर लाग्दो हो सायद।
हजुर, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना अनुसन्धानविदको आँखाबाट देशको राजनीति अनि देशको विकासको गतिलाई जान्ने र विश्लेषण गर्ने प्रयास गर्यौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजकुमार भट्टराई हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।